यहाँलाई यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानलमा हार्दिक स्वागत छ। यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानलमा केही समय पहिला नै नयाँ वर्ष विक्रम सम्वत 2077 सालको वार्षिक राशिफल अपलोड भएको छ। त्यो भिडियोलाई धेरै महानुभावहरूले हेरिसक्नु भएको पनि छ। धेरै महानुभावहरूले हेर्नु भएर अलग अलग राशिको छुट्टा छुट्टै राशिफल भए हेर्न सजिलो हुन्थ्यो भन्ने खालका आग्रहहरू धेरै महानुभावहरूले गर्नुभएको हुनाले अलग अलग राशिफल बताउने कोसिस गरेको छु र त्यही कोसिस अन्तर्गत आजको यो प्रस्तुतिमा मेष राशिको बारेमा बताउन गइरहेको छु। क्रमशः अन्य राशिहरूको पनि बताउँदै जानेछु। यहाँहरूको सद्भाव, यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको प्रतिक्रिया, यहाँहरूको आग्रह अनुसार मैले यो युट्युब च्यानलमा विभिन्न खालका प्रस्तुतिहरू थप्दै गइरहेको छु र त्यही अनुसार आजको प्रस्तुतिलाई लिएर म उपस्थित भइरहेको छु र मेष राशि हुने व्यक्तिहरूको लागि आजको प्रस्तुति विशेष महत्त्वपूर्ण हुनेछ। यहाँहरूले हेरेर आफ्नो सल्लाह सुझाव राख्न नबिर्सनुहोला र हेरिसकेपछि बढीभन्दा बढी लाभ उठाउन सक्नुहुनेछ भन्ने विश्वास पनि मैले गरेको छु। अन्य राशिको बारेमा हेर्न चाहनुहुने महानुभावहरूले जसले यो च्यानल अथवा फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन, उहाँहरूले सब्स्क्राइब गरी सँगै रहेको घन्टी अथवा बेल आइकनलाई दबाएर छाडिदिनुहोला अथवा प्रतीक्षा गर्नुहोला। छिट्टै नै अन्य बाँकी राशिको बारेमा बताइएको भिडियो पनि अपलोड हुनेछ र अपलोड हुने अन्य कुनै पनि सामग्रीको यहाँलाई नोटिफिकेसन अथवा जानकारी तत्काल अथवा तुरुन्तै मिल्ने पनि छ र यहाँले सहजपूर्ण ढंगबाट हेर्न पाउनुहुनेछ। जो जो महानुभावहरूले सब्स्क्राइब गरिसक्नु भएको छ उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु र नयाँ महानुभावहरूलाई, नयाँ नयाँ सब्स्क्राइबरहरूको लागि म हार्दिक स्वागत पनि गर्दछु। दर्शक महानुभावहरू, ज्योतिष विज्ञानमा एउटा मार्गदर्शन पाइन्छ, एउटा उपदेश गरेको छ ज्योतिष विज्ञानले। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यम सचराचरम। अर्थात् ग्रहले राज्य दिन्छ अथवा विभिन्न खालका पद, प्रतिष्ठा, भूमिका, जिम्मेवारी, उपलब्धि, सेवा सुविधा आदि अधिकार दिन्छ र त्यही ग्रहले नै प्राप्त अधिकारबाट च्युत गरिदिन्छ अथवा हटाइदिन्छ अथवा बर्खास्त गरिदिन्छ। ग्रहको प्रभाव त्रिलोक चराचरमा व्याप्त छ। हो, पक्कै पनि यहाँको मनमा पनि आफूलाई नयाँ वर्षको ग्रह गोचरले के कस्तो फल दिन खोजिरहेको छ अथवा के कस्तो असर गर्न खोजिरहेको छ अनि राम्रो फल बढाउन र नराम्रो फल घटाउन के उपाय गर्नुपर्छ भन्ने खालका जिज्ञासाहरू पलाइरहेको हुन सक्छ। त्यो जिज्ञासाहरूको बारेमा अथवा हरेक राशिको बारेमा मैले बताउन गइरहेको छु। त दर्शक महानुभावहरू, मैले अघि बताइसके कि आजको प्रस्तुतिमा म नयाँ वर्ष विक्रम सम्वत 2077 साल मेष राशिको लागि कस्तो छ र यो वर्षमा मेष राशि हुने व्यक्तिहरूले कसरी भाग्योदय गर्न सकिन्छ, साथै आइपर्ने विभिन्न बाधा, कष्ट, अडचन तथा कठिनाईहरूलाई कसरी समाधान गर्न अथवा कसरी सामना गर्न सकिन्छ भन्ने विषयमा विशेष मार्गदर्शन गर्न गइरहेको छु। हतार नगरी धैर्यपूर्वक हेर्नुहोला। एकपटकमा बुझ्न सक्नु भएन भने पटक पटक त्यसलाई रिभ्यू गरेर हेर्नुहोला। विशेष कुराहरूलाई याद पनि गरिराख्नुहोला ताकि सम्बन्धित समयमा बढी भन्दा बढी शुभ फल कसरी प्राप्त गर्न सकिन्छ भन्ने थाहा होस्। यसैगरी आइपर्न सक्ने प्रतिकूल फलबाट चाहिँ कसरी बच्ने अथवा त्यस्ता प्रतिकूल अथवा नराम्रा फलहरूलाई कसरी हटाउने अथवा कसरी टार्ने सकिन्छ भन्ने ज्ञान होस्। मेष राशि हुनेहरूको लागि यो वर्ष को पूर्वार्ध कुनै कुनै पक्षमा बाधा, अडचन एवं शोकप्रद रहे पनि कुरो एकदम राम्रोसँग बुझ्नुहोला, मनन गर्नुहोला। कतिपय पक्षमा बाधा, अडचन र शोकप्रद पनि देखिएको छ। त्यो रहे पनि अधिकांश पक्षमा तसै अनुकूल साबित हुने वर्ष रहेको छ। महादशा आदिमा अनुकूल तथा कारक दशाको पालो चल्नेहरूलाई विशेष अभिष्ट सिद्धि एवं दिग्विजय प्राप्ति हुने सम्भावना देखिएको छ। यो अर्थमा मेष राशि हुने व्यक्तिहरूको लागि यो वर्ष भाग्योदयकारक वर्ष रहेको छ। प्रतिकूल महादशा चल्नेहरूले ग्रहको उपचार अथवा उपाय पनि गरेको खण्डमा बेरोजगारीहरूलाई रोजगारी मिल्नेछ भने जागिरेको पनि पदोन्नति हुनेछ। वर्षको मध्य अघि उद्यमीको लागि नयाँ उद्यम तथा व्यवसायको थालनी हुन सक्नेछ। समय अवसरको सदुपयोग गर्दै अघि बढ्ने कर्मयोगीहरूलाई राम्रो सफलता मिल्नेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि मांगलिक कार्य तथा याज्ञिक अनुष्ठान आदि सम्पादन हुनेछ भने आध्यात्मिक चिन्तन मननतर्फ मन आकर्षित हुनेछ। तीर्थ यात्रादि धार्मिक तथा सांस्कृतिक कार्यमा सफलता मिल्ने र लौकिक एवं पारलौकिक दुवै पुरुषार्थ गर्न सकिनेछ। विद्वान ब्रह्मज्ञानी गुरुजनको संगत मिल्नेछ। ब्रह्मज्ञानी गुरुको शिष्यत्व प्राप्त गर्न सकिने वर्ष रहेको छ। ग्रह गोचरको अडचन रहे पनि ग्रह उपचार अर्थात् ग्रह शान्तिका विधिहरू गर्नाले शिक्षासँग सम्बन्धित पेशाकर्मी तथा शिक्षा व्यवसायीले उचित उपलब्धि उठाउन सकिनेछ। प्राज्ञिक जनहरूको लागि यो वर्ष कीर्तिप्रद रहन सक्नेछ। विद्यार्थीहरूले भने पढाइमा अलि बढी मेहनत बढाउनु पर्ने देखिएको छ। विवाहयोग्य युवा युवतीको वैवाहिक सम्बन्ध जोडिनेछ। शंका आशंकाको बावजुद दाम्पत्य तथा प्रेम सम्बन्ध अथवा प्रेमचर्या सहज रहनेछ। अवरोधको बावजुद यात्रा सफल हुनेछ। खेलाडीलाई सफलता मिल्नेछ भने अन्य शारीरिक प्रतिस्पर्धामा पनि विजय भइनेछ। कृषि एवं पशु चौपायादिमा भने आकस्मिक रूपमा समस्या सिर्जना नहोला भन्न सकिन्न।
आवश्यक सावधानी अपनाउनु उचित हुनेछ। वर्षको मध्य उपरान्त व्यापार व्यवसायमा लाभ र घाटाको दुवै स्थिति रहनेछ। नोकरी आदि कर्म क्षेत्रमा पनि केही अपयशको सामना गर्न नपर्ला भन्न सकिन्न। कुनै व्यवसायमा उन्नति त कुनै व्यवसायमा ह्रास दुवै बेहोर्नु पर्न सक्नेछ। काम कार्यमा ढिला सुस्ती एवं अपयशको लक्षण देखिन सक्नेछ। त्यति बेला त्यसको बुद्धिमानीपूर्वक समाधानको उपाय अवलम्बन गर्नु पर्ला। मैले यहाँ भनेका कुराहरूलाई सम्झेर व्यवहारमा अपनाउनु भयो भने कठिन स्थितिको सामना गर्न सहज हुनेछ। महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा अकारक अर्थात् प्रतिकूल दशा चल्नेहरूको लागि विशेष गरी वर्षको मध्यपछि बढी महत्त्व दिएको काममा अगाडि बढेर बीचमा अड्किने हुन सक्नेछ। रिस, राग, द्वेष, वाद विवाद, मुद्दा मामिला, झमेला जस्ता विपरीत फलको सामना गर्न पर्ने हुन सक्नेछ भने धनको खर्च तथा अपव्यय, तनाव, आक्रोश, द्वन्द्व, कार्यमा अडचन एवं अलमल स्थानान्तरण, स्वास्थ्यमा मन्दी, पारिवारिक झमेला, मान्यजनलाई कष्ट, पशु चौपायामा हानि अथवा खोट दोष लाग्न सक्ने जस्ता विपरीत अथवा प्रतिकूल फलको सम्भावना रहेको छ। जसको महादशा आदिमा प्रतिकूल दशाहरू चलिरहेका छन् उहाँहरूले सम्बन्धित दशाको स्वस्ति शान्तिका उपायहरू अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। जग्गा जमिनको कार्यमा फसिन सक्ने जस्ता विपरीत फलको सम्भावना देखिएको छ, त्यहाँनिर पनि सावधानी अपनाउनु उचित हुनेछ। समाजसेवा, राजनीति आदिमा विश्वासघात पर्न सक्नेछ, प्रेममा धोका पर्नेछ भने विवाह बन्धनको सम्भावनाको बावजुद दाम्पत्य सम्बन्धमा मिसअन्डरस्ट्यान्डिङ हुन सक्ने एवं कष्ट पर्न सक्नेछ। यो कुरालाई बुझेर सम्बन्धितहरूले निकै सावधानी अपनाउनु अथवा सावधानी पूर्वक आफ्नो दाम्पत्य तथा सम्बन्ध चलाउनु उचित हुनेछ। वाहनादि संसाधनको प्रयोगमा पनि जोखिम देखिएको छ। अत्यावश्यकमा बाहेक धातु तथा औजार एवं मेसिनरी संसाधनको प्रयोगलाई घटाउनु उचित हुनेछ। कानुनी पक्षमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। यो वर्ष मेष राशिका व्यक्तिहरूले वर्षभरि नै भगवान हनुमान एवं मा जगतकाली, विशेष गरी असारपछि गुरु गणपति र वर्षको मध्यपछि मा बगलामुखी र भैरव देवको उपासना, आराधना तथा स्तुति वन्दना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले वर्षभरि शनि ग्रह र मंगल ग्रहको एवं प्रकारबाट वर्षको मध्यपछि राहु, केतु र गुरु बृहस्पति ग्रहको शान्तिका उपायहरू अवलम्बन गर्नु उपयुक्त हुने देखिन्छ। जन्म कुण्डली अनुसार उपयुक्त देखिएमा पुष्पराज धारण गर्नु पनि तपाईको लागि फापकर हुनेछ। यसैगरी दीन दुखी जनको सेवा सहयोग गर्नु, स्थानीय जातिका गोवंशको संरक्षणको लागि आफूले सक्ने सम्मको भूमिका निर्वाह गर्नु आदि मानवीय कार्य गर्नाले पनि ग्रह जनित दुष्प्रभावलाई कम गर्न र शुभ फल वृद्धि गर्न मद्दत मिल्नेछ। मेष राशि हुने व्यक्तिलाई यो वर्ष 1, 5 र 9 अङ्क, यसैगरी रातो, सेतो र पहेँलो रङको प्रयोग फापकर हुने देखिएको छ भने 8 र 6 अङ्क एवं कालो र निलो रङको प्रयोग त्यति फापकर नहुन सक्नेछ। नयाँ वर्ष विक्रम सम्वत 2077 साल यहाँको लागि सुख, समृद्धि, ऐश, ऐश्वर्य, सन्तोष, उन्नति, प्रगति, यसै गरी आत्मज्ञानमूलक होस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। स्वधर्म एवं राष्ट्र तथा लोक कल्याणको काममा तपाई जहाँ भए पनि, जहाँ रहे पनि मनमा जोश जागर बढिरहोस्। हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शक महानुभावहरू, ज्योतिष विज्ञान, आयुर्वेद, योग, दर्शन, धर्म, अध्यात्म लगायतका ज्ञान विज्ञान मूलक सन्देशहरू प्रवाह गर्ने यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको युट्युब च्यानल सब्सक्राइब गर्न, यसैगरी यसमा अपलोड भएका भिडियोहरूको बारेमा आफ्नो सल्लाह सुझाव राख्न र आफूले थाहा पाइसकेपछि आफ्नो सम्पर्कमा रहेका अथवा अन्य महानुभावहरूलाई पनि यसको लाभ मिलोस् भन्ने कामना गरेर सेयर गर्न, लाइक र आफूलाई लागेका आफ्ना अमूल्य सल्लाह सुझावहरू दिनको लागि यहाँसँग हार्दिक रूपमा अपेक्षा गर्दै अर्को प्रस्तुति मार्फत यहाँसँग पुनः भेट हुने बाचा गर्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।